स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ तपाईहरुलाई म फरक किसिमको भिडियो लिएर आइरहेको छु, फरक किसिमको। अनि यति धेरै केरा अनि यति धेरै बिरयानी चाहिँ कहाँ जाँदैछ त भन्ने एउटा भिडियो लिएर आइरहेको छु। अनि तपाईहरुलाई जानकारी गराउँ कि यो केरा अनि यो बिरयानी चाहिँ कहाँ जाँदैछ त। अनि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, अनि लाइक अनि कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नु होला। अनि कस्तो लाग्छ के लाग्छ मेरो भिडियोहरू कस्तो लाग्छ तपाईहरुलाई पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि सुरु गरौँ यो केरा अनि यो बिरयानी चाहिँ कसको लागि र कहाँ जाँदैछ त। यो बिरयानी अनि यो केराहरू चाहिँ 401 बिरयानी अनि 401 बक्स केराहरू चाहिँ फ्रुटहरू चाहिँ यो मुस्लिमहरूको चाहिँ महान चाड रमदानको लागि चाहिँ तयारीमा छ। सो उहाँहरू चाहिँ व्रत बस्नुहुन्छ एक महिनासम्म। सो उहाँहरूको लागि चाहिँ यो बिरयानी अनि यो केराहरू चाहिँ बिहान खाने अनि बेलुका खाने ल उहाँहरूलाई चाहिँ तयारी गरिरहेका छौँ। यहाँ धेरै नै उहाँहरूले चाहिँ प्याक गर्दै हुनुहुन्छ बिरयानीहरू पनि। अनि यो पार्सलहरू चाहिँ उहाँहरूसम्म पुर्याउने छौँ हामी। सो यो बिरयानी अनि यो केराहरू चाहिँ यो मुस्लिम धर्मावलम्बीहरूको रमदानको लागि तयार गरिएको हो। अनि उहाँहरूले चाहिँ बिहान एकचोटि र बेलुका घाम अस्ताइसकेपछि एकचोटि खानुहुन्छ। सो उहाँहरू सामुन्ने पुर्याउनको लागि यो बिरयानी अनि यो केराहरूको चाहिँ पार्सल भइरहेको छ, प्याकिङ भइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ है त। अनि यही हो जानकारी गराउँ कि भनेर तपाईँहरूलाई यो भिडियो बनाएर लिएर आएको छु। दर्शक नमस्ते अनि welcome guys my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ तपाईँहरूलाई म फरक किसिमको भिडियो लिएर आइरहेको छु, फरक किसिमको। अनि यति धेरै केरा अनि यति धेरै बिरयानी चाहिँ कहाँ जाँदैछ त भन्ने एउटा भिडियो लिएर आइरहेको छु। अनि तपाईँहरूलाई जानकारी गराउँ।